2017को स्थानीय चुनाव जुन थियो, त्यो स्थानीय चुनावभन्दा अगाडि सप्तरीमा एउटा घटना घट्यो। सप्तरीको त्यो घटनामा एकातिर एमाले एउटा सभा आयोजना गर्दै गरेको थियो भने त्यो सभा बिथोल्ने अर्थात् सभाको विरोधमा उपेन्द्र यादवको तत्कालीन फोरमले अर्को विरोध र्याली प्रदर्शन गरिरहेको थियो। यो मानेमा त्यति बेला यति धेरै सल्लाहहरू दिइएको थियो एमालेलाई, विशेष गरी डिफेन्सिभ मोडमा रहेको एमाले तराई केन्द्रित त्यति ठुलो भेला गर्ने प्रयत्न गर्दै गर्दाखेरि त्यो घटनाले एउटा नरसंहारको अवस्था सिर्जना हुन सक्छ भन्ने चेतावनीको बावजुद एमालेलाई शक्ति प्रदर्शन गर्नु थियो। परिणामस्वरूप दर्जनौँ मानिसहरूको मृत्यु भयो। एउटा घटना। अर्को एउटा घटना लामो अगाडिको सम्झिन्छु। 2051 सालको चुनाव ताका, 2051 सालको स्थानीय चुनाव मङ्सिरमा हुनुभन्दा अगाडि दाङको, मैले ठ्याक्कै ठाउँको नाम सम्झिनँ, दाङमा दाङ बेस भएका नेपाली काङ्ग्रेसका गृहमन्त्री, तत्कालीन गृहमन्त्री पनि रहेका खुमबहादुर खड्का आफ्नो चुनाव प्रचार प्रसार गर्न जाने क्रममा एमालेकै कार्यकर्ताहरूसँग झडप भयो र त्यतिखेर मेरो सम्झनामा रहेसम्म 3जना एमालेका कार्यकर्ताहरू को मृत्यु भयो। परिणामस्वरूप त्यो घटनाले निकै एक त काङ्ग्रेस र एमाले बिचको सम्बन्धमा दरार त ल्यायो नै, धेरै लामो समयसम्म एउटाले अर्कोलाई, भनौँ काङ्ग्रेसले एमाले र एमाले काङ्ग्रेसलाई आरोप प्रत्यारोप गर्ने श्रृङ्खला निकै लामो समयसम्म चल्यो। काङ्ग्रेसले शक्ति प्रदर्शन गरेको अथवा शक्तिको आडमा एमालेमाथि धरपकड गरेको र कार्यकर्ताहरू हत्या गरेको आरोप लगायो भने कङ्ग्रेसले एमालेका कार्यकर्ताहरू उच्छृङ्खल भएको, परिणामस्वरूप प्रहरीले चाहिँ फायर गर्न बाध्य भएको भन्ने खालको घटना दोष लगायो र निकै लामो समयसम्म दोषको आरोप प्रत्यारोप भयो नै र त्यो एउटा इस्युलाई एमाले चुनावी क्याम्पेन पनि बनायो। परिणामस्वरूप 51 सालको चुनावको नतिजा हामी धेरैलाई थाहा छ। त्यस्तै संविधान सभाको चुनावकै क्रममा दाङ जाने क्रममा नै सोही खुमबहादुर खड्कालाई नै माओवादीका क्याडरहरूले बाटोमा ढुङ्गामुढा प्रहार गरे र त्यतिखेर ज्यान मार्ने प्रयत्न गरियो खुमबहादुर खड्काको र धेरै भनौँ समस्या सकसका बावजुद, भनौँ धेरै सकसले गर्दा सकसपूर्ण अवस्थामा उनी बचे र उनको ज्यान जोग्यो। अर्को एउटा घटना। अब केही अगाडिको घटना जोड्छु। गगन थापा काठमाडौँ 4 को उम्मेदवार हुने क्रममा उनको अवस्था डाक्टर राजन भट्टराईसँग उनको चुनावी कम्पिटिसन दह्रो थियो। स्थानीय रूपमा गगन थापा भन्दा राजन भट्टराईको अवस्था राम्रो देखिँदै गरेको चाहिँ सिनारियो आइरहेको थियो। विशेष गरी राजन भट्टराईले त्यतिखेर 1950sको ट्रिटी जुन थियो त्यो ट्रिटीलाई एमेन्ड गर्नलाई भनेर 1950को सन्धि नवीकरण, पुनरावलोकन आदिसँग विषय त्यो जुन त्यो विषयसँग सम्बन्धित एउटा टोली थियो, त्यो टोलीको प्रमुख हिस्सेदार भएको र उनको जुन प्रस्तुति थियो, उनको भूमिका जुन रूपमा देखेको थियो, त्यो सकारात्मक भूमिका सायदले गर्दाखेरि उनको छवि राम्रै बनेको थियो। परिणामस्वरूप गगन थापा उप राजन भट्टराई हाबी हुँदै गरेका थिए। तर एउटा चुनावी अभियानको क्रममा बम विस्फोट भयो। बम विस्फोटको परिणामस्वरूप गगन थापा लगायत 11जना, यदि मेरो सम्झनामा छ भने 11जना कार्यकर्ता, अन्य कार्यकर्ताहरू सामान्य घाइते भए। गगन थापाले कानमा पट्टी लगाएर चुनावी क्याम्पेन गरेको दृश्य झलझली छ। धेरैले गगन थापा आफैले चुनावी फन्डा गरेको, परिणामस्वरूप उनले ठुलो सिम्पेथेटिक मत आफूले सङ्घाल्न पुगेका र अन्त्यमा उनको जित भयो भन्ने खालका आरोप प्रत्यारोपहरू पनि लगाए। तर क्याडरहरू विप्लव, तत्कालीन विप्लवका कार्यकर्ताहरू लगभग 8जना कार्यकर्ताहरू सायद पक्राउ परेको जस्तो लाग्छ मलाई त्यो घटनामा। अब पछिल्लो अवधिमा आउँ। यी सबै घटनाको न्यारेटिभहरूलाई हामीले हेर्ने हो भने एउटा पार्टीले कुनै कुनै अवसरमा सिम्पेथेटिक मत बटुल्न होस्, कुनै अर्को घटनामा विरोधी बिथोल्न होस्, कुनै अर्को घटनामा आफ्नो उपस्थिति दह्रो देखाउनलाई जबरजस्ती रूपमा सभा गर्ने प्रयत्न गरेको होस्, विभिन्न यी सबै न्यारेटिभहरूलाई हेर्ने र पछिल्लो अवधिमा नेपालमा हुँदै गरेको चुनावी अवस्था जुन त्यो हिसाब किताब देखिन्छ, त्यो हिसाब किताब र एउटा ठुलो तहसम्म जुन ब्लू वेभ, अब यसलाई ठ्याक्कै ब्लू वेभ भन्दाखेरि त्यो निलो क्रान्ति जस्तो जुन देखिएको छ, त्यो निलो क्रान्ति हुँदै गरेको अवस्थालाई त्यसलाई रोक्नलाई भनेर जुन तहमा पुराना पार्टीहरू, विशेष गरी एमाले, तत्कालीन एमाले जुन रूपमा अगाडि बढेको छ, त्यसको एउटा अर्को उदाहरण अस्ति भर्खरै देखियो, जहाँ एमालेको झन्डा जलाउँदै गरेको दृश्य र त्यहाँ त्यस पछाडिको दाङमा भएको जुन पार्टी कार्यालय, रास्वपाको पार्टी कार्यालयमा भएको हातापाई या भनौँ एक प्रकारको त्यो तोडफोडको घटना जुन देखियो, त्यो न्यारेटिभ र मैले अगाडि भनेका केही न्यारेटिभहरूलाई जोड्नलाई भनेर यतिखेर यो भिडियोमा यो सानो भिडियो बनाउने प्रयत्न गरेँ मैले। चुनावी दौरानमा चाहिँ कुनै एउटा पार्टी, कुनै एकजना कार्यकर्ता, एउटा यस्तो एउटा नेता, एउटा चुनावी क्यान्डिडेट एक ठाउँमा आउँछ जसले जुन पार्टी, जुन क्यान्डिडेट भने एउटा क्यान्डिडेटले स्थापित क्यान्डिडेटको अगेन्स्टमा चाहिँ मत सिर्जना गर्छ या भनौँ हुइम सिर्जना गर्छ, एउटा पार्टीले इस्टाब्लिस्ड पार्टीको अगेन्स्टमा हुइम सिर्जना गर्छ भने त्यो बेलामा भएको शक्ति यथास्थितिवादी र त्यो पुरानो इस्टाब्लिस्ड पार्टी कार्यकर्ताहरू, उसका सदस्यहरू, उसका नेता, उसका आसेपासे, उसका भरौटे, उसको शक्तिको वरिपरि घुम्ने अन्य प्रशासक आदि सबैले आफ्नो शक्ति, जुक्ति सबै प्रयोग गरेर त्यो आउँदै गरेको फरक मतलाई रोक्न सक्दो प्रयत्न गर्छन्। त्यही प्रयत्नको अर्को एउटा उदाहरण पछिल्लो अवधिमा भएको हुन सक्ने घुसपेटको घटनालाई लिन सकिन्छ। जसरी राप्रपाको अघिल्लो एउटा आन्दोलन थियो, केही अगाडि राप्रपाको आन्दोलनमा आन्दोलन बिथोल्न भनेर जुन तहमा एक स्वीकृति दिएर, त्यो डेमोन्स्ट्रेसनको स्वीकृति दिएर त्यस पछाडि डेमोन्स्ट्रेसनमा जुन तहको प्रहरी हस्तक्षेप गरियो, जुन तहको घुसपेट भयो र त्यो घुसपेटको परिणामस्वरूप जे घटना घट्यो, दुर्गा प्रसाईको घटनालाई सम्झिनुपर्छ यो अवस्थामा त्यो घटना घट्यो, त्यसमा राज्य पक्ष, शक्ति पक्ष कति संलग्न छ, उसले शक्तिको दुरुपयोग, अख्तियारको दुरुपयोग कुन तहसम्म गरेको छ भन्ने कुरालाई पनि सम्झिनुपर्छ। ठ्याक्कै त्यही घटनालाई यदि आज हामी यहाँ लिएर आएर जोड्ने हो भने हुनसक्छ कुनै एउटा पार्टी को लाखौँको हजारौँको सङ्ख्यामा भएका डेमोन्स्ट्रेटरहरूमध्ये या भनौँ त्यो स्वस्फूर्त निस्केको भिड किन नहोस् या समर्थकको भिड किन नहोस् या शुभेच्छुकहरूको शुभेच्छा किन नहोस्, यी हरेकमा हजारौँको सङ्ख्यामा एकजना, दुईजना, पाँचजना, 10जना केही उच्छृङ्खल कार्यकर्ता पनि हुन सक्छन्, केही आवेग पनि हुनसक्छ। किनभने राष्ट्रिय रूपमै एमाले र रास्वपाको एउटा त्यस्तो अवस्था, त्यो द्वन्द्वको अवस्था सिर्जना भएको छ, कमसेकम भर्बल द्वन्द्वको अवस्था सिर्जना भएको छ। एकअर्कालाई चाहिँ त्यो आर्क राइबल जुन भन्छौँ हामीले, त्यो आर्क राइबलको स्थानमा राखेको अवस्थामा तिनका कार्यकर्ताहरूले एक ठाउँबाट एक ठाउँमा एकथोक गर्नु र त्यसको प्रतिफल स्वरूप या भनौँ त्यसको प्रत्युत्तर स्वरूप अर्को ठाउँमा या त्यही ठाउँमा अर्को समयमा चाहिँ त्यो प्रतिरोध जस्तो घटना देख्नु यो असाध्यै सामान्य रूपमा लिन सकिन्छ। तर जुन रूपमा एउटा शक्तिमा रहेको दल वर्षौँदेखि आफूलाई शक्तिको वरिपरि राखेका कार्यकर्ताहरू, त्यस पछाडि भनौँ अख्तियार बोकेर बसेका ती अख्तियारका अख्तियारीहरू भनौँ, खासमा अख्तियार प्राप्त व्यक्तिहरू जसले आफ्नो शक्तिलाई कुनै क्षयीकरण हुने अवस्था आउन सक्ने स्थिति देख्छन् भने उनीहरूले आफ्नो शक्तिलाई यथास्थितिमा राख्नलाई भनेर उनीहरूले गर्न सक्ने जे पनि हुन्छ। त्यो परिणामस्वरूप यो घटना घटेको हो भन्ने एङ्गलबाट हेर्न जरुरी छ।
त्यो कारणले अब त्यस पछाडि पनि रवि लामिछानेले भनौँ, रास्वपाका सभापति रवि लामिछानेले एक प्रकारले यदि त्यो घटना घटेको हो भने ती व्यक्तिहरू उप छानबिन हुन्छ र ती व्यक्तिहरू दोषी पाइएमा तिनीहरूलाई पार्टीको यदि सदस्य हुन् भने पार्टीको साधारण सदस्यताबाट चाहिँ के अरे एक प्रकारको भनौँ उनीहरूको सदस्यता खारेज गरिन्छ भन्ने खालको उनले अभिव्यक्ति दिइसकेका छन्। त्यो मानेमा एकजना पार्टीको सभापतिले बोलिसकेको कुरा भइसके पछाडि त्यो छानबिनको प्रक्रिया प्रहरीले उनीहरूको पहिचान पनि कुनै हदसम्म पहिचान गरिसकेको छ। अब उनीहरूको लिङ्कहरू को कोसँग भएको, पुराना दलहरू कहाँ कहाँसँग गएर लिङ्क जोडिन्छन् भन्ने कुरा देख्न पर्दैन। त्योभन्दा पनि अर्को एउटा हुन्छ जुन योभन्दा मैले अगाडिको एउटा भिडियोमा रास्वपाका चुनौतीहरू जस्ता चुनौतीहरू अवसरहरू भन्ने जुन भिडियो बनाएको थिएँ त्यतिखेरै मैले उल्लेख गरिसकेका थिएँ कि विशेष गरी त्यस्ता नेताहरू जो चुनावको छेउछाउमा र जो भनौँ एक प्रकारले त्यो जुन हुरी भनिन्छ, चुनावी हुरी कुनै एउटा दल वा कुनै एउटा पक्षसँग भारी हुन पुग्यो भने अथवा त्यो हुइम चाहिँ त्यो दलतिर पुग्यो भने त्यस्ता व्यक्तिहरू जो क्षणिक लाभका लागि, त्यस्ता व्यक्तिहरू जो भोलि पावर वरिपरि रहनलाई भनेर यस्ता पार्टीहरू यस्ता शक्तिहरूको वरिपरि आउँछन् र यदि उनीहरूले अवसर पाएनन् भने उनीहरू कति चाँडै त्यो जे उनीहरूको समर्थन त्यो जति जति ठुल्ठुला कुराहरू उनीहरू गर्दै गरेका हुन्छन् त्यसको ठिक विपरीत उनीहरू बोल्न सक्नेछन्। यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर मैले जे भनेको थिएँ, परिणामस्वरूप देखिँदै गरेको छ त्यस्ता केही पात्रहरू यतिखेर चुनावको ठिक्क मुखमा यदि उनीहरूलाई चाहिँ कुनै एउटा अमुक पार्टीको पद्धति उप पार्टीभित्रको जुन त्यो डेमोक्रेटिक नर्म्सहरू छ त्यो नर्म्सहरूलाई उनीहरूले फुलफिल गरिरहेको छैन भने अथवा फलो गरिरहेको छैन भने त्यो विरुद्ध हुने उनीहरूले गर्ने आन्तरिक रूपमा सङ्घर्ष जुन हुन्छ त्योभन्दा पनि बाहिर उनीहरूले जुन चुनावभन्दा धेरै अगाडि 6 महिना अगाडि 1 वर्ष अगाडि सधैँ उनीहरूले यो कुराहरूलाई अगाडि राख्न सक्थे। तर त्यसको विपरीत पार्टी जब एउटा कुनै एउटा अमुक पार्टी जब यस्तो अवस्थामा आइपुग्छ कि त्यसले निकै राम्रो विम त्यो एउटा वेब क्रिएट गरेको हुन्छ, त्यो वेबसँगै आफू चाहिँ पर्न नसके पछाडि पार्टी परित्याग गर्ने, पार्टीमा भएका विभिन्न चरित्रहरू भनेर तथा नाम बोल्ने, त्यस पछाडि पार्टीका अमुक नेताहरूले जुन प्रयोग गर्दै गरेको आफ्नो स्वेच्छाचारिता छ आदि इत्यादि भनेर उनीहरूले त्यस्ता खालका कुराहरूलाई अगाडि सार्ने, यो जुन अगाडिदेखि नै आज होइन, यो हरेक चुनावभन्दा अगाडि आज किन रास्वपाको मात्रै कुरा गर्ने होला, रास्वपाभित्र त्यस्ता नभएको अथवा हुँदै छँदै छैन भनेर कसैले पनि त्यो दाबी गर्न मिल्दैन, दाबी गर्न सकिँदैन होला, त्यहाँभित्र पनि त्यस्ता प्रवृत्ति पक्कै पनि हुन्छन्। तर हरेक चुनावभन्दा अगाडि हरेक त्यस्ता व्यक्तिहरू जो आज रास्वपाप्रति चाहिँ यस्ता कुराहरूमा अगाडि सारेर कटाक्ष गरिरहेको छ, थोरै पनि धेरै पर जानु पर्दैन, 3 वर्ष 3.5 वर्ष अगाडिको चुनावभन्दा अगाडि भएका त्यस्ता श्रृङ्खला र त्योभन्दा अगाडिका दशौँ चुनावहरूको श्रृङ्खलामा गएर पार्टी प्रवेशको घटना, चुनावभन्दा अगाडि एक दिन अगाडि ठ्याक्कै मनोनयनको अघिल्लो दिन अथवा मनोनयनकै दिन पार्टी छोडेर अर्को पार्टीमा गएर मनोनयन भएको यस्ता घटनाहरू हामीलाई सम्झना छैन। त्यतिखेर उनीहरूले ती अमुक पार्टीहरू दशौँ वर्ष आफू बसेर आफूले त्यो कार्यकर्ताको रूपमा काम गरेका ती पार्टी विरुद्ध उनीहरूले ओकलेको त्यो जुन विष वमन गरेको त्यस्ता घटनाहरू छन्, त्यस्ता घटनाहरूलाई हामीलाई सम्झना छैन। र आज यी अमुक पार्टीका कार्यकर्ताहरूको हरेक दिन दिनमा 10वटासम्म यो सामाजिक सञ्जालमा देखेको पोस्टहरू र तथाकथित बौद्धिक जस्ता देखिएका केही त्यस्ता व्यक्तिहरू जो हिजो आफूलाई वैकल्पिक राजनीतिमा प्रवेश गराएर वैकल्पिक राजनीति गर्ने हामी भन्दै थोरै बहुत जुन उदाउँदो वैकल्पिक राजनीतिको शक्तिको वरिपरि आफूलाई देखाउँदै गर्दाखेरि आफ्नो फेस भ्याल्यु अलिकति भए पनि बढ्छ भनेर हिजो च्याखे थापेकाहरू आज अमुक पार्टीहरूमा प्रवेश गरेर दिनदिनै जस्तो भिडियो बनाएर आफ्नो पार्टीमा भएका थोरै पनि गलत कुराहरूको बोल्न नसक्ने यी यस्ता जुन भिडियो बनाउनेहरू प्रत्येक दिन भिडियो बनाएर पोस्ट गर्ने चाहिँ त्यस्ता खालका प्रवृत्ति छन्, त्यस्ता खालका मनुवाहरू छन्। ती मनुवाहरूलाई यी हरेक उनीहरूले बनाउँदै गरेको भिडियो हरेक उनीहरूले अगाडि चाहिँ एक दिन अगाडिसम्म उनीहरू पार्टी प्रवेश गरेर पार्टीको अन्धभक्त हुनुभन्दा अगाडिसम्म आफ्ना पार्टीमा भएका हुँदै गरेका अहिले पनि हुँदै गरेका त्यस्ता घटनाहरूको ठिक रिफ्लेक्ट उनीहरू त्यो त्यस्ता घटनाहरूलाई चाहिँ ढाकछोप गर्ने र ठिक त्यस्तै प्रकृतिको अर्को पार्टीमा सानो एउटा घटना पनि, विशेष गरी अहिले भनौँ रास्वपामा भएका सानो पनि त्यस्ता घटनाहरूलाई बढाइ चढाइ गर्ने बाहेक अरू केही नगरिकन पोस्ट गर्ने यस्ता भिडियो भिडियो क्रिएटरहरू, कन्टेन्ट क्रिएटरहरू जुन छन् र पार्टीका कार्यकर्ताहरू जुन छन्, तिनीहरूलाई पनि थोरै रिफ्लेक्ट गर्ने आग्रह हो यो। र सँगै यो बेलामा चनाखो हुनुपर्ने, विशेष गरी रास्वपाका कार्यकर्ताहरू, रास्वपालाई समर्थन गर्ने आम मानिसहरू जुन छन्, अब धेरैवटा भिडियोहरू हामीले देख्दै गरेका छौँ। अहिले यतिखेर कता कता कुन रूपमा चाहिँ कुनै कुनै भिडियोहरू यस्ता सार्वजनिक भइरहेका छन् जसमा फेरि पनि म त्यो एमालेको के अरे मनमोहन अधिकारीको पालामा सुरु भएको वृद्ध वृद्धलाई दिइने त्यो वृद्ध भत्ताको जुन केस छ त्यसलाई उदाहरणको रूपमा प्रयोग गर्छु। यो मानेमा हरेक एमालेका कार्यकर्ताहरू प्रत्येक गाउँ जाँदै गर्दाखेरि उनीहरूले मोस्ट प्रोबेबली 100 जनामा 90 जनाले यो प्रयोग गर्छन् कि यदि रास्वपा भनौँ, यदि अहिले विशेष गरी उनीहरूको भनाइ नै रास्वपा हुन्छ, किनभने उनीहरूले काङ्ग्रेससँग मतलब भएन, किनभने काङ्ग्रेस त उनीहरू पछाडि 51 साल पछाडि पनि सत्तामा चाहिँ आइसकेको छ, सत्तामा आइसकेकोले गर्दा उसले त्यो खोसेन। माओवादी पनि आइसकेको छ। अब जुन त्यो संविधान सभाको चुनावमा चाहिँ 62-63को आन्दोलन पछाडि माओवादी जुन रूपमा आयो त्यसले त्यो बेलामा पनि यो गएन भनेपछि अब अहिले चाहिँ उनीहरूले त्यो कुरो ठ्याक्कै अहिले रास्वपा उदाउँदो शक्तिको रूपमा जुन आएको छ, रास्वपाको उदाउँदो शक्तिले चाहिँ भोलि तिमीहरूको यो सबै खोसेर लान्छ भनेर बुढाबुढीलाई भन्नेदेखि लिएर अब यसमा कतिपय बुढाबुढीहरू जुन ती हजुरबा हजुरआमा पुस्ताहरू छन्, ती हजुरबा हजुरआमा पुस्ताहरूलाई चाहिँ इमोसनल्ली ब्ल्याकमेल गर्ने जुन काम भइरहेछ, मोस्ट प्रब्ली यो सायद यो आफैमा कति गलत छ भन्ने कुराहरू यो कुराहरू वास्तवमा राज्य तहले यो नियन्त्रण गर्नुपर्ने कुरा हो कि अमुक एउटा पार्टी आउँदैमा यसरी के अरे तपाईँलाई दिँदै गरेको भत्ताहरू चाहिँ खोज्छ भनेर भन्नु भनेको इलेक्सन म्यानिपुलेसन हो। यदि हामी त्यहाँसम्म जाने हो भने यो पाटो यदि कुनै पनि बेलामा कसैले पनि भनेको सुनिन्छ भने त्यो चाहिँ त्यसलाई चाहिँ इलेक्सन म्यानिपुलेसनको रूपमा इलेक्सन म्यानिपुलेसन गरेको आरोप लगाएर उनीहरूलाई चाहिँ एउटा कारबाहीको दायरामा लिएर आउन सक्नुपर्छ रादर हुन। तर हाम्रोमा त्यो हुँदैन, यस्ता केसहरू हाम्रोमा हुँदैन, त्यति सजिलो छैन हाम्रोमा जुन इलेक्सन क्याम्पेनका कुराहरू। अब म एउटा उदाहरण दिन्छु, म बसेको ठाउँको एउटा उदाहरण। हाम्रै नेपाली समाजका एकजना क्यान्डिडेटले चाहिँ अमुक एउटा आफ्नो भनौँ एउटा कोर एरियाभन्दा बाहिर गएर उनले एउटा पोस्टर राख्ने अवस्था आउँदै गर्दाखेरि चाहिँ उनी विरुद्ध त्यो पोस्टर हटाउनलाई भनेर स्थानीय रूपमा उनलाई चाहिँ प्रश्न गरियो, आग्रह गरियो। त्यो आग्रह मान्दै, किनभने कहीँ कतै क्लजमा एउटा सानो क्लज चाहिँ उल्लेख गरिएको हुँदो रहेछ कि आफ्नो कोर एरियाभन्दा बाहिर गएर पोस्टर राख्न पाइँदैन भन्ने खालको क्लज हुँदो रहेछ। त्यो क्लजलाई आत्मसात गर्दै पोस्टर हटाउन लागेको आग्रह गरेको अवस्था थियो भने यसरी इलेक्सनको बेलामा म्यानिपुलेसन हुन सक्ने एउटा सानो पनि कारण, सामान्य जब कि एउटा पोस्टरको रूपमा एउटा मान्छेको चित्र पनि राख्नलाई भनेर अलाउ हुँदैन रहेछ, हुँदैन भनौँ कमसेकम पनि त्यति स्ट्रङ हुन्छ इलेक्सनको जुन त्यो भनौँ इलेक्सन कमिसनको उनीहरूको टर्म्स एन्ड कन्डिसन्स भने हाम्रोमा त्यस्तो हुँदैन। त यसरी सिङ्गो एमाले पङ्क्तिले चाहिँ पूर्ण रूपमा यसरी प्रयोग गर्दै गर्नु भनेको त्यो इस्यु जुन छ, विशेष गरी बुढाबुढीलाई दिइने वृद्ध भत्ताको कुरा, त्यो सायद रोक्नुपर्छ। अब त्यो बाहेक म अब इभन गगन थापाले प्रयोग गर्दै गरेको अहिले पनि गगन थापालाई बार बार प्रयोग गरिएको जुन शब्द छ, खोइ त प्रमाण भनेर जुन त्यो प्रश्न गरिएको छ, उनले आज आएर अदालतका विभिन्न जे एक किसिमको अदालतको फैसला थियो, फैसलाको पार्टहरूलाई पढेर चाहिँ उनले म्यानिपुलेट गर्ने प्रयत्न गरिरहेका छन्। अब होला गगन थापा विरुद्ध पनि अर्कोले त्यो क्याम्प प्रयोग गर्दै गरेको छ, नहोला उनको बाख्राको कुरालाई पनि अझै पनि प्रयोग गर्दै गरेको छ, जबकि उनले बार बार त्यसमा उनको संलग्नता भन्दा पनि उनी त्यसबाट क्लिन चिट भइसकेको भन्ने कुराहरू हुँदाहुँदै पनि उनलाई त्यो बाख्राको प्रसङ्गले छोडेको छैन। र यहाँ मैले विशेष गरी भन्न खोजेको कुरो के हो भने एउटा उदाउँदो शक्ति छ, जुन उदाउँदो शक्तिले स्थापित पार्टीहरूलाई ठुलो हदसम्म चुनौती दिएको छ। त्यो चुनौतीको यथास्थितिवादीपना राख्नलाई भए पनि त्यो चुनौती को सामना गर्न नसक्ने अवस्था आइसकेपछि जुनैसुकै पनि हत्कण्डाहरू अप्नाइरहेका हुन्छन्। त्यस्ता हत्कण्डाको विरुद्धमा एक किसिमले पार्टी पङ्क्तिले क्लियरली आफ्नो मेसेजहरू चाहिँ आफ्नो क्याडरहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, समर्थकहरूलाई चाहिँ सन्देश दिनुपर्छ। रास्वपाको तर्फबाट पनि मेसेजहरू क्लियर हुनुपर्छ कि कुनै अन्य त्यस्ता अन्य पार्टीका झन्डाहरू मात्रै नभनेर झन्डा अन्य कुनै एम्ब्लेमहरू जे छ त्यस्ता कुराहरू जलाउने आदि इत्यादि नगर्न भनेर आग्रह गर्नुपर्छ।
त्यति मात्रै नभएर चाहिँ उनीहरूले समग्रमा चाहिँ त्यस्ता कामहरू, क्रियाकलापहरू नगर्नु जुन क्रियाकलापहरू भोलि रास्वपाका लागि नीतिगत प्रश्न बनोस्, चुनौती बनोस्, उनीहरूको नैतिकतामाथिको प्रश्न बनोस् भन्ने गर्नुपर्छ। हुन त अब कसले के के भन्ला, नैतिकता नभएका यो त्यो भन्ला, these are all wolf cry. यतिखेर सबै त्यो हरेक आफूले त्यो यो चाहिँ इजी छ। कस्तो भने अब म त्यो अघिको उदाहरणलाई हुन चाहिँ लगेर एउटा ठुलो जाइनिस प्रोजेक्टमा लगेर जोड्न सक्थेँ, तर यो भिडियो बनाउँदै गर्दाखेरि सायद त्यतापट्टिको पाटो त्यति उचित नहोला। मैले त्यतापट्टिको बरु अर्को सेपरेट भिडियो बनाउँछु। चुनौतीपूर्ण छ अबको केही दिनहरू। जुन रूपमा काङ्ग्रेस एमालेको त्यो 7-8 लाख रुपियाँको, 7-8 लाखजनाको कार्यकर्ताको एउटा बेस छ, त्यो कार्यकर्ताका बेसहरू घर घर, गाउँ गाउँ, पँधेरा पँधेरा, स्कुल स्कुल, कलेज कलेजका गेटहरू पुग्ने, चिया पसल पुग्ने, जाँड रक्सी पसल, भट्टी पसल पुग्ने, हरेक ठाउँमा पुगेर उनीहरूले आफ्नो म्यानिपुलेटिभ मेजरहरू अपनाउँछन्। सजिलो छ जस्तो छैन कुनै पनि पार्टीको लागि। नयाँ उदाउँदै गरेको पार्टी जसको कार्यकर्ता पङ्क्तिहरू कमजोर छ, उनीहरूको लागि अझ विशेष यो अझ चुनौतीपूर्ण अवस्था छ। यसमा पूर्ण रूपमा चनाखो रहेर कार्यकर्ता पङ्क्तिलाई हरेक दिन जसो नेता पक्षले चाहिँ नेतागणहरूले उनीहरूको इमोसन बुस्ट हुने, उनीहरूको मोरालिटी बुस्ट हुने, उनीहरूलाई त्यो एक किसिमको नैतिक समर्थन हुने, साथै उनीहरूको त्यो भित्रबाट केही गर्नै पर्छ। यतिखेर सिङ्गो देशले यथास्थितिभन्दा फरक चिज खोजेको छ, त्यसमा कुनै शङ्का छैन। होला कतिपय त्यस्ता साथीहरू हिजो जो आफूलाई जेनजी घटनाक्रममा चाहिँ प्रत्यक्ष परोक्ष जोडिँदै गर्दाखेरि चाहिँ मोरल्ली आफूलाई त्यो फिल भएर विशेष गरी काङ्ग्रेस वा एमाले परित्याग गर्ने कतिपय मान्छेहरू आज छटपटीको अवस्थामा भएको देखिएको छ। उनीहरूको पोस्टर देख्दा पनि उनीहरू छटपटिएको, कतिले आफूले चाहिँ आफूलाई ती पार्टी अमुक पार्टीहरूबाट चाहिँ डिट्याच गरेको भनेर सार्वजनिक रूपमा घोषणा गरेका साथीहरू आज लाम लागेर पार्टीको समर्थनमा उत्रेका छन्। केही साथीहरू चाहिँ चुनावमा प्रत्यक्ष रूपमा संलग्न हुन भनेर जाँदै गरेका भिडियो, फोटोहरू, स्ट्याटसहरू सेयर हुँदै गरेको अवस्था छ। त्यस्ता त्यो उनीहरूका एक महिना अगाडि, डेढ महिना अगाडि, 2 महिना अगाडिको यदि हेर्ने हो भने आज के त्यस्तो परिवर्तन भयो भन्ने प्रश्न चाहिँ ठुलो प्रश्नवाचक चिन्ह छ त्यसमा। होला काङ्ग्रेसमा सभापति परिवर्तन भयो होला, तर के त्यो सभापति परिवर्तन हुँदैमा हिजोको त्यो घटनाक्रममा भएको उनीहरूको जुन संलग्नता थियो त्यो संलग्नता धोइयो पखालियो भन्ने प्रश्नको उत्तर कसले दिने हो? यो प्रश्नको बिना उत्तर खोजिकन हिजो आफूले आफैले चाहिँ स्वयं घोषणा गरिएका त्यस्ता सार्वजनिक अभिव्यक्तिहरू चाहिँ कसरी त्यो फिर्ता हुन्छ? There are many things, many questions to be asked, but this is a time कि this is such a time in history जहाँ देशले परिवर्तन खोजेको छ। फेरि पनि मैले भन्छु, भोलि रास्वपा पनि हिजो जसरी माओवादीलाई एउटा परिवर्तनको आशाको रूपमा हेरियो, हेरे धेरैले, विभिन्न ऐतिहासिक कारणहरू, घटनाक्रमहरू छन्, त्यसमा विभिन्न फ्याक्टर्सहरू होला, तर ठ्याक्कै माओवादी जुन रूपमा आज उदय भयो, उनीहरूको अवस्था जुन रूपमा परिवर्तन भयो त्यस्तै नहोला भन्न सकिँदैन। तर स्टिल जहिलेसम्म सफल हुँदैन तहिलेसम्म गर्ने भनेको प्रयत्न नै हो। कतिपयले यहाँ एउटा एकदम बिजार अभिव्यक्ति दिन्छन् यो अवस्थामा कि ओहो अब के फेरि अर्को एउटा एक्सपेरिमेन्ट गरेर हाम्रो भोट खेर फाल्ने भन्ने खालको कुरालाई चाहिँ बहुत महत्त्वका साथ हेर्नुपर्छ। यो कुरालाई कतिले चाहिँ फेरि गाउँ गाउँमा कतातिर कतिपल्ट गर्ने, अनि माओवादीलाई पनि जसरी एक्सपेरिमेन्ट गरियो त्यो भएन, सफल भएन, अब फेरि रास्वपालाई चाहिँ भोट दिएर एक्सपेरिमेन्ट गर्ने, आफ्नो त्यो प्रयत्न गर्ने, फेरि अर्को एउटा 2 घन्टा 2 वर्ष 4 वर्षको चाहिँ समय सक्ने भनेर अर्को भन्छन्। चुनावलाई यदि हेर्ने हो भने नेपालमा इतिहासमा संसारमा कहीँ नभएको जात्रा भएको छ। यो विगत 30-35 वर्षको अवधिलाई हेर्ने, 47 सालदेखि यतापट्टि हेर्ने हो भने प्रत्येक वर्षलाई एउटा सरकार हुने गरेको सरकार परिवर्तन भइसकेको अवस्थासम्मको, त्यस्तोसम्मको अवस्था, त्यो दर्दनाक अवस्था छ नेपालमा भने त्यसमा चाहिँ केही पनि एक्सपेरिमेन्ट भएन। अब एउटा रास्वपालाई भोट हाल्नु पऱ्यो भने चाहिँ एक्सपेरिमेन्ट हुन्छ, रास्वपाले सक्छन् सकिँदैन। यो बारेमा म बारम्बार भनेको छु, भोलि रास्वपाका हरेक मान्छेहरू चोर, गुन्डा, फटाहा, डकैत सब निस्किए भने पनि देश सकिने होइन, केही पनि हुनेवाला छैन यसमा। होला जुन अवस्थामा देश छ, आज मैले ठ्याक्कै डेटा हेरिरहेको थिएँ, त्यो डेटामा चाहिँ 2003 को आँकडा हेर्दै गर्दाखेरि 2000 मा नेपालबाट कतारमा जाँदै गएका त्यो सङ्ख्या भनेको 16,000को आसपासमा रहेछ। कतार मुलुकका मात्रै मैले कतारलाई चाहिँ नेपाल र कतारको विभिन्न पक्षलाई मैले तुलना गरेर हेरिरहेको थिएँ आज बिहान। त्यो तुलना गरेर हेर्ने क्रममा कतारको साइज हेर्दै गरेको थिएँ। कतारको साइज भनेको अब म पूर्वी नेपालको भएको हिसाबमा लगभग बागमतीसँग लिएर आएर हेर्ने हो भने त बागमतीभन्दा कतार सानो, बागमतीको जुन प्रोभिन्स छ, प्रदेश छ, त्यो बागमती प्रदेशभन्दा कतार लगभग लगभग 4000 5000 गुणा 5000 वर्ग किलोमिटरले सानो छ। नेपालको पूर्वी भागलाई चाहिँ प्रोभिन्समा त्यो हाम्रो कोशी प्रदेशमा चाहिँ गएर हेर्दै गर्दाखेरि कोशी प्रदेशभन्दा झन्डै झन्डै आधा, कोशी प्रदेशको आधा, लगभग लगभग आधा मात्रै चाहिँ साइज भएको कतारमा आज 2003मा 16,000 नेपाली गएको ठाउँबाट आज 4,10,000 भन्दा बढी नेपालीहरू कतारमा रहेको आधिकारिक तथ्याङ्क देखियो, अथवा भनौँ त्यहाँको तथ्याङ्कले त्यसो देखाउँदो रहेछ। 3बाट 22-23 वर्ष पछाडिको अवधिमा हेर्दै गर्दाखेरि, 22 वर्षको अन्तरालमा हेर्दै गर्दाखेरि चाहिँ जुन त्यो 16,000बाट 4,10,000 अवस्थामा पुगेको छ, त्यस्तो के चाहिँ भयो नेपालमा जसको परिणाम स्वरूप त्यो घटना घट्यो? हिजो यदि हेर्ने हो भने 2003को आँकडामा नेपाल कतारमा भएको इमिग्रेन्टहरूको सङ्ख्यामा 8औं नम्बरमा पर्दो रहेछ, या भनौँ एउटा देशबाट जाने इमिग्रेन्टहरू त्यो कन्ट्री वाइज यदि हेर्ने हो भने नेपाल 8औं नम्बरमा पर्ने, ठुलो साइजहरूमा हेर्दाखेरि 8औं नम्बरमा पर्ने रहेछ भने आज नेपाल क्लोज टु 1, भारतको लगभग भारत सँगसँगै हुने गरी भारतको 25% चाहिँ भारतीय मूलका इमिग्रेन्टहरू कतारमा रहेछन् भने 20% भन्दा माथि नेपाली मूलका इमिग्रेन्टहरू कतारमा छन्। अथवा भनौँ कतार बनाउनलाई 20% भन्दा बढी कतारी मान्छेहरू भने कतारमा रहेका हेड काउन्टमा 20% भन्दा बढी नेपालीहरू पर्दा रहेछन्। आज त्यस्तो परिवर्तन के भयो, किन चाहिँ यो यस्तो अवस्था सिर्जना भयो भन्ने प्रश्न रास्वपाले उत्तर दिनु पर्दैन। यो विषयमा उत्तर दिनुपर्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी र इभन राज संस्था र राज संस्थालाई समर्थन गर्ने अन्य पार्टीहरू जुन छन् तिनीहरूले यसको भागीदारी लिनुपर्छ। तर त्यसमा परिवर्तन खोज्दै गरेको त्यो परिवर्तन, त्यो अवस्था चाहिँ त्यो अवस्थामा हुनु हुँदैन है, यो अवस्थाभन्दा परिवर्तन हुनुपर्छ भन्दै गरेको आज रास्वपामा प्रश्न गरिएको छ। रास्वपालाई नै रास्वपाले सक्छ भन्ने कुरो मात्रै आइरहेको छ। विशेष गरी तिनै पार्टीका झोले कार्यकर्ताहरू जो आज स्थिति योसम्म, यो अवस्था पुग्दाखेरिसम्म पनि प्रश्न गर्ने होइन कि आफूले समर्थन गरेको पार्टीका प्रमुखहरू, नेताहरू, पार्टीले जे गरे पनि, पार्टीका प्रमुखहरूले जे गरे पनि, नेताहरूले जे गरे पनि तिनीहरूलाई अन्ध भक्तको रूपमा अन्ध समर्थन गर्ने त्यस्ता झोले कार्यकर्ताहरूले आज रास्वपाका कार्यकर्ताहरू पनि झोले जस्तो देखिएका छन्। उनीहरूले आरोप लगाएका छन् ए जे गरे पनि, तर अझै यिनीहरू टेस्टेड हुनु बाँकी नै छ। आज चाहिँ ठ्याक्कै 3 वर्ष चान्चुन भए लगभग स्थापना भएको पार्टीमा न कार्यकर्ताहरू पकडमा भएका छन्, न कार्यकर्ताहरूलाई पूर्ण रूपमा एक किसिमले भन्ने हो भने शिक्षित गर्न पाएको छ। त्यो मानेमा के अरे हुनसक्छ यहाँ त बरु हुनुपर्ने हो कि रास्वपाको बरु कार्यकर्ताहरू चाहिँ उनीहरू त्यो स्कुलिङको अभावमा, यसको अभावमा, त्यसको अभावमा चाहिँ उनीहरू ल अराजकै भयो अरे। There is excuse कि एनफ स्कुलिङ गर्न पाएको छैन, तर उनीहरूले लिएको कल्चर, उनीहरूले लिएको संस्कृति भनेको हिजोदेखि काङ्ग्रेस, एमाले, माओवादीले सिकाएको स्कुलिङ नै हो। आज रास्वपाले क्लियरली बरु त्यो स्कुलिङ दिन सकेको छैन भन्ने हामी आर्गुमेन्ट गर्नुपर्ने हुन्छ। किनभने यी जुन कार्यकर्ताहरू रास्वपामा आएका कार्यकर्ताहरू छन्, यी जुन रास्वपामा समर्थन गर्नेको जुन त्यो समर्थकहरूको समूह छ, त्यसको लार्जर पार्ट भनेको हिजो काङ्ग्रेस, माओवादी, एमालेमा भएकै कार्यकर्ताहरू नै अथवा राप्रपा वा अन्य दलहरूमा भएका कार्यकर्ताहरू नै हुन् र उनीहरूले सिकेको त्यो स्कुलिङ भनेको तिनै पार्टीहरूबाट सिकेको स्कुलिङ हो, जसमा गगन थापाको ढुङ्गा हान्दै गरेको प्रवृत्तिको चित्र, रामकुमारी झाँक्रीले टाउकोमा भनौँ निधारमा फेट्टा बाँधेर ढुङ्गा हान्दै गरेको चित्र, त्यसलाई हामीले बिर्सिनु हुँदैन। जुन इन्टरनेटमा सबैभन्दा बढी नेपाली पोलिटिकल त्यो सिनारीमा सेयर भएको चित्रहरूमध्येको एउटा चित्र हो। त्यो मानेमा तिनै प्रवृत्तिले सिकाएको प्रवृत्तिका कार्यकर्ताहरू हुन् जुन आज रास्वपामा छन् भने होला, उनीहरूको प्रवृत्तिमा केही सुधार गर्नुपर्ने होला, जुन सायद समयक्रममा, जुन सायद यदि रास्वपाको स्थापनाको 10 वर्ष पछाडिको अवधिसम्म, 5-7 वर्षको अवधिको तुलना यदि रास्वपाको स्थापना हेर्ने हो भने रास्वपाको स्थापना हुँदै गर्दाखेरि उनलाई एकपछि अर्को घटनाले उनलाई चुनावसँग फोकस मात्रै हुन अथवा भनौँ चुनावसँग सेन्ट्रलाइज मात्रै हुन पर्ने अवस्था देखिएको छ। स्थापना हुँदा हुँदै स्थानीय चुनाव, त्यस पछाडिको लगत्तैको सङ्घीय चुनाव, त्यस पछाडि उनीहरूको पार्टी विस्तारको केही घटनाहरू र त्योभन्दा पछाडि आएर फेरि अर्को चुनाव, 2 वर्ष नभइकनको अर्को चुनाव हेर्दै गर्दाखेरि हेर्ने हो भने वास्तवमा भने रास्वपाले कसरी चाहिँ आफ्ना सदस्यहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ पूर्ण रूपमा प्रशिक्षित गर्ने अवस्था आएको होला त भन्ने कुरा गर्न सक्नुपर्ने हुन्छ र प्रश्न गर्न सक्नुपर्ने हुन्छ। उनीहरूले एनफ टाइम पाएका छैनन्, तर कल्चर्ड टाइम पाएका प्रशिक्षित कार्यकर्ताहरूको यदि अवस्था हेर्ने हो भने, उनीहरूको फेसबुक पोस्ट हेर्ने हो भने विरोध, कटाक्ष र मोकिङ, त्यो जुन त्यो किसिमको गिज्याउने शैलीभन्दा बाहेक फरक कहीँ एक इन्च केही पनि देखिँदैन। आफ्नो कुरा अगाडि राख्ने प्रश्न खोइ त हो। म त बार बार यति प्रश्न गर्छु, 41वटा संविधान, 41वटा कानुन चाहिँ संशोधन गर्नु पर्दो रहेछ भनेर औँला भाँचेर काउन्ट गरेर बसेका रहेछन् काङ्ग्रेस सभापति गगन थापा, जो 4 पटक सांसद भइसके, 4 पटक सांसद भएर संसद भवनमा प्रवेश गरेर उनले गरेको भनेको काउन्ट गरेर जुन बालेन शाहले बोल्दै गरेको एउटा अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिको विरुद्ध उनले सभामा गएर चाहिँ त्यसो गर्ने हो भने 41वटा कानुन परिवर्तन गर्नुपर्छ। Why did you not do that? किन तिमीले गरेनौ हिजो? त्यो गएको रहेछौ, थाहा रहेछ तिमीलाई 41वटा कानुन संशोधन गर्नुपर्छ। 41वटा कानुन संशोधन गर्नलाई काङ्ग्रेससँग त्यत्रो बहुमत भएर काङ्ग्रेस गयो। 41वटा कानुन संशोधन गर्न काङ्ग्रेस र एमाले क्लियर मेजोरिटीमा गयो, झन् झन्डै दुई तिहाईको छेउछाउमा पुगेर पनि के अरे रुल गर्यो देशलाई केही समयसम्म। 41वटा कानुन संशोधन गराउनलाई भनेर तिमीहरू गएर संविधान हिजो संविधान सभा त्यस पछाडिको संसदमा पठाएको भनेको सायद कानुन संशोधन गर्न विधायकको रूपमा पठाएको, तर विधायकले औँलो भाँचेर कानुन यति संशोधन गर्नुपर्छ भनेर अन्यलाई पोइन्ट आउट गरेर बसेका छन्। यदि भोलि रास्वपा पनि त्यही ठाउँमा पुगेर तिमीहरूले लिएर आएको हिजोको मेजोरिटी, क्लियर मेजोरिटी दुई तिहाईको छेउछाउमा पुगेर पनि यदि उनीहरूले भोलि आज भने जस्तै जुन सहकारी पीडितहरूलाई दिने न्याय भनेको छ त्यो न्याय दिन सकेन। यी यस्ता जुन निर्माणका कार्यहरूसँग सम्बन्धित कुराहरू जुन आज आइरहेको छ, बालेन शाहले बोलेका छन्, त्यो भोलि पनि त्यही रूपमा रह्यो भने भोलि 5 वर्ष यदि उनीहरूले सरकार नचलाएर 1.5-2 वर्षमै तिमीहरूले आज गर्दै गरेको त्यो जुन भङ्ग गर्नुपर्ने स्थिति सिर्जना आदि इत्यादि गर्ने ठाउँमा पुगे भने त्यस पछाडि उनीहरूलाई एनफ प्रश्न गर्ने अवस्था हामीसँग सिर्जना हुन्छ। त्यतिखेर हामीसँग अधिकार रहन्छ। तर आज अनटेस्टेड एउटा जन्मिँदै नजन्मेको शिशु चाहिँ भोलि गएर यो शिशु चाहिँ रावण बन्छ भन्ने नाउँमा आज त्यो शिशुको भ्रूण हत्या गर्न भनेर जुन रूपमा लागु परेका छन् त्यो चाहिँ घातक छ भन्दै आजको फ्युरी यति नै। हस्।